विषय र विशेषको साथमा।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR steel.
Premium Upakar Long Grain Basmati Rice, a quality product of Shikhadeep Multipurpose Cooperative Limited.
Shrikhand साबुनले जीवन रङ्गीन बनाउँछ।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज शनिबार हामी नेपाली कला, साहित्य, संस्कृति, चलचित्र लगायतका क्षेत्रसँग सम्बन्धित व्यक्तिसँग कुरा गर्छौँ। आजको कुराकानीमा हामीसँग रङ्गमञ्चबाट अभिनय यात्रा सुरु गर्नुभएका र पछिल्लो समयमा रजतपट, खास गरी चलचित्र निर्माणदेखि लिएर चलचित्रमा अभिनयमा समेत अभ्यस्त भइरहनुभएका एकजना युवा कलाकारसँग कुरा गर्छौँ। चलचित्र जात्राका कार्यकारी निर्माता र कलाकार समेत रहनुभएका रविन्द्र सिंह बानिया आज हामीसँगको संवादमा हुनुहुन्छ। स्वागत छ रविन्द्र।
धन्यवाद।
जात्रा कस्तो जात्रा गरिरहेछ चलचित्र हलहरूमा?
आज अब तेस्रो हप्तामा, आज शनिबार लगभग सबै चलचित्र घरहरूमा हाउसफुल चलिरहेछ काठमाडौँमा।
भने पछाडि जात्राले मनको जात्रा चाहिँ मनोरञ्जक बनाइदिएको छ होइन?
हामीले जे सोचेर अलिकति मनोरञ्जनात्मक होस् जात्रा भन्ने सोचेका थियौँ, त्यो चाहिँ सबैले मनोरञ्जनै लिइराख्नु भएको छ। त्यो हिसाबले हामीले चाहिँ जे होस् दुःख सही ठाउँमा पऱ्यो भन्ने लागिरहेछ।
निर्माताका रूपमा त त्यसो भए त खल्ती त थप्नु पो पर्ने भयो।
देखिँदा त्यस्तो लाग्छ बाहिरबाट होइन, तर रियालिटी चाहिँ त्यस्तो हुँदैन खास त। तर एक त हल्ला हुन्छ, यति ग्रस गर्यो रे, यति करोड गर्यो रे भन्ने त्यसमा थपेर भने हुन्छ एक त। अनि त्यसमा पनि फेरि 13% नेटमा ल्याउनु पऱ्यो त्यसलाई, नेटपछि पनि फेरि 50% हललाई जान्छ पहिलो हप्ता। अहिले तेस्रो हप्ता त हामीले पाउने 37% हो, त्यहाँमाथि पनि फेरि ट्याक्स काट्दाखेरि तपाईँले 1 करोड भरे हल्ला सुन्नुभयो भने त्यहाँ खास 60-70 हुन्छ, अनि त्यहाँमाथि पनि फेरि त्यसले पाउने भनेको 12-14 लाख रुपियाँ हो।
भनेको जात्राले निर्माता पक्षलाई चाहिँ त्यसो भए कम्तीमा पनि डुबाउने काम त गर्दै गरेन होइन?
छैन छैन, ब्याजसहित असुल्नु पर्नु भएको छ, ब्याजसहित।
कति प्रतिशत भन्ने हुन्छ नि ब्याज, कानुन त ब्याज कि यो गाउँघरतिर तमसुक लेख्ने ब्याज?
अब आफ्नो दुःख त आफ्नो ठाउँमा छ त्यो, किनभने यो ठाउँमा हामी खुसीको लागि छौँ, रमाइलोको लागि, बाबुआमाले गर भने पनि होइन फिल्म, सरकारले तैँले फिल्म बनाउनुपर्छ भने नि होइन। त्यो हिसाबले सेटिस्फ्याक्सन त करोडको छ, तर खाना लाग्न पुग्ने स्थितिको भइदियो भने हुन्थ्यो भनेर लाग्यो हो। त्यति चाहिँ यो जात्राले जे होस् धर्म छाडेन।
भनेको जात्राले मन सन्तुष्टि हुने गरी कमायो, अझै पनि कमाइरहेछ नि।
भन अब कतिलाई मन सन्तुष्टि राम्रै गरिरहेछ। जे होस् अहिलेको सिनारीमा नेपालमा तपाईँलाई लगानी उठ्नु भनेकै सुपरहिट हो फिल्म त।
किनभने पछिल्ला दिनमा त यस्तो परिदृश्य पनि देखियो, निर्माता चलचित्रमा लगानी गरेकै कारणबाट विस्थापित हुने, सडकमा पुग्ने, आत्महत्याको मनसुबासम्म पुग्ने पनि देखिया थियो।
छ त्यो एकदमै के हुँदो रहेछ भने नबुझेर आयो भने त्यस्तो हुन्छ कि तपाईँलाई मुर्गा खोज्ने भन्छ नि, अरूले के भनिदिन्छ भने यी यसरी टेलिभिजनमा इन्टरभ्यू हुन्छ होइन, पोस्टर लाग्छ, ढ्यान्टड्यान तपाईँको नाम आउँछ होइन, अनि हेर्छन्, चिन्छ तपाईँलाई, हेर्नु तपाईँको यत्रो घर छ, तपाईँ कसले चिनेको छ र तपाईँलाई, भोलि एउटा फिल्म बनायो भने सबले चिन्छ।
मान्छेले हेर्छन्, चर्चा पनि हुन्छ।
यो यस्तो खाले तपाईँलाई अनि फेरि करोडको गलत क्रस भइरहेछ भनेर त्यो गलत इन्फर्मेसन हुनेले गलत एक्सपेक्टेसन राख्छ नि त, अनि त्यो हिसाबले उनीहरू डिसअपोइन्टेड हुने मात्रै हो। तर रियालिटीमा बुझेर आउनेहरूले एउटा तपाईँ रेस्टुरेन्ट खोल्दाखेरि त मेनु कसरी बनाउने, कुन चोकमा कति मान्छेको फ्लो हुन्छ, यति रिसर्च गर्नुहुन्छ। एउटा फिल्म बनाउँदाखेरि केही नगरी आउनु भएको देख्छु कि म।
तर स्वयं रविन्द्र सिंह बानियाको पनि ब्याकग्राउन्ड हेऱ्यो भने त चलचित्र निर्माण त पछिल्लो दिनमा के को लत बस्यो भन्ने प्रश्न होला। पृष्ठभूमि त कलाकारिताको, त्यो पनि रङ्गमञ्चको हो।
म यस्तो हो, यो जबरजस्ती हो भने बाध्यताले निर्माता भयो, म पैसा भएर होइन। एकदमै के भन्नुपर्दाखेरि जस्तो टेलिभिजनमा तपाईँलाई कहिलेकाहीँ यस्तो खतरा स्कुप भेटिएला ल्याएर भनौँ भन्यो भने फेरि यहाँको एडिटोरियल हिसाबले पाइँदैन, अनि एउटा टेलिभिजन खोलिदिउँ क्या आफै भन्ने लाग्छ नि। त्यो मैले के भने जुन खाले रङ्गमञ्चबाट काम गर्दै आएँ, मैले मनको कुरा भन्न पाइनँ, मनको तरिकाले आफूले भनेको आफूलाई मन लागेको कथा भन्न पाइनँ।
भनेपछि पैसा हालेपछि त जस्तो कथा नि भन्न पाइयो।
अनि जस्तो कथा नि भन्दा नि यहाँ त दर्शकले सुन्ने खालको, उहाँहरूलाई एक्सेप्ट हुने खालको र आफूलाई पनि भन्न मन लागेको कथा भन्नलाई चाहिँ आफै त्यो घरमा हुन्छ नि मम्मीहरूले काम लगायो भने त्यो खै खै मै गर्छु तैँले गरे भएन भने जस्तो गरेर म खै खै भनेर निर्माता भए मात्रै हो, पैसा भएर अनि निर्माता बन्छु भनेर बनेको होइन।
तपाईँको एउटा स्ट्याटस पढाएको थिएँ मैले होइन, राजधानीमा जात्रा चलिरहेको छ, चलचित्र घरहरूमा जात्रा चलिरहेको छ, बाला धादिङमा फोन गरेर जात्रा हेर्न आउनुहोस् भने आफ्नो यहाँ धानको जात्रा चलिरहेको छ, तेरो जात्रा कसरी हेर्नु भनेर।
ए एकदम सही हो, आउनु भएको छैन, हेर्नु भएको छैन बुवाले, किनभने सबैको आफ्नो जात्रा हुन्छ। मैले फिल्म बनाएँ भनेर हलमा चल्यो भनेर सबै हेरिदिन आउनुपर्छ भन्ने छैन। जस्तो यही प्रोग्राम नि कोही हस्पिटलमा बसेर हेरिरहनु भयो होला, कोही कहाँ बसेर हेरिरहनु भयो होला, सबैको आफ्नो जात्रा छ। त्यो जात्राबाट समय निक्लिएर अब फिल्म भनेको कुरो, मनोरञ्जन भनेको कुरो त घाँस बाँस कपास शिक्षा स्वास्थ्य योभन्दा धेरै छैटौँतिर आउने कुरा हो कि। त्यही भएर सबैसँग फुर्सद छ, यो सबै कुराबाट तपाईँलाई चाहिँ नि मुक्ति छ। अनि तपाईँ 2 घन्टा यसो रमाइलो गरौँ भन्ने चाहनुहुन्छ, त्यो पनि नेपाली फिल्म कस्तो बन्छ भनेर विश्वास गरिसक्नु भएको स्थिति छैन। यी सबै कुरा चाँजोपाँजो मिल्छ भने मात्रै त तपाईँको लागि जात्रा हो। त्यही भएर जात्रा सबैको आफ्नो जात्रालाई बिर्सेर 2 घन्टा रमाइलो हुने जात्रा बनेको छ।
तर तपाईँले यो निर्माता बन्ने भनेको त तनाव पनि बोक्ने हो, कलाकार भनेको चाहिँ कला देखाएर सन्तुष्टि लिने हो, यो तनाव पनिको चाहिँ पेसा चाहिँ किन अपनाएको?
यो मिठो तनाव हो, किनभने रोजेको छ नि त यो त, हामीले त रोजेको क्षेत्र भएर तनावै पनि रमाइलो तनाव हुन्छ। हो साह्रै नै अब डुब्यो भने फेरि अर्को खाले तनाव होला, ब्याजमा ल्याए पैसा फेरि कहाँबाट तिर्ने स्थिति हुन्छ। तर यहाँ हामी हाम्रो खुसीले छौँ। सरकार
तर तपाईँ आजसम्म भाग्यमानी हुनुहुन्छ, त्यही कारणले पनि तपाईँलाई यो मिठो तनाव भयो होला। किनभने टलकजङ भर्सेस टुल्केको कुरा गरौँ या पशुपति प्रसादको या आजको दिनमा जात्राको, तपाईँलाई त के भन्छ सुदसहित भइरहेछ, ठिकै भइरहेछ
त्यो भाग्यले भन्ने चाहिँ हुँदैन हो। लक हरेक कुराहरूले फिल्म चल्नु भनेको धेरै कुराले म्याटर गर्छ, तर भाग्य मात्रै भन्दिनँ, किनभने बुझेर र दुःख गरेर त्यो कथालाई चाहिँ एकदमै यस्तो भन्नुपर्छ भनेर हामीले जुन खालको भनौँ न तयारी गरे हुन्छौँ त्यो मान्छेले देखे हुँदैन, भाग्यले चल्यो भन्नुहुन्छ। तर दुःख गरेर त्यसमा हामीहरूले यति मेहनत गरे हुन्छौँ।
होइन? अरूले पनि दुःख गरेका छन्, कम र बेसी मात्रै होला, सबै दुःख गरेका चलेका छैनन् नि त।
यस्तो हुन्छ फेरि श्रम गर्ने दुःख गर्ने सबभन्दा चल्ने भयो त सबभन्दा श्रम गर्ने त गधा हो भन्छ नि त। ठाउँमा पर्नु पऱ्यो, ठाउँमा चिज बुझेर गर्नु पऱ्यो, दुःख मात्रै गरेर त हुँदैन हुन त। तर मेरो भाग्य हिसाबले भाग्य बन्यो भने नै भाग्यकै हिसाबले राम्रो निर्माताहरू के अरे मेरो टिम परिरहेछ कि टिम वर्क हो यो भनेको त एकदमै। त्यही भएर हरेक स्पोर्ट बोयदेखि लिएर उहाँले तपाईँ एक इमान्दारीपूर्वक भएर कथा भन्नुहोस्, इमान्दारीपूर्वक भएर मान्छे भएर तपाईँले व्यवहार गर्नुभयो भने सबैले राम्रो सहयोग गरिरहेको हुन्छ कि। तपाईँले पहिल्यै इन्टेन्सनै कस्तो हुन्छ भने फिल्म बनाउन निर्माता मसँग को निर्माताहरू आउँछु भनेर एक दुईजनासँग मिटिङ पनि भयो, उहाँहरूको इन्टेन्सन नै अमेरिका जाने अनि यति पैसा उठाउने, पहिलो कामको पहिलो म जहिले पनि टिममा मान्छे छान्दाखेरि उसको गोल सोध्छु कि अनि किन बनाउनु खोजेको फिल्म, अनि हिरोइनहरूसँग मस्ती गर्नलाई। बाहिर त यस्तो हल्ला सुनेर हुन्छ नि त, अनि इन्टरभ्यू दिन, नाम कमाउन अथवा भनौँ पैसा कमाउन विदेश जानलाई।
त्यो हल्ला रहेछ कि साँचो पनि रहेछ?
साँचो यस्तो हुन्छ नि, सबै ठाउँमा राम्रो नराम्रो भन्ने हुन्छ कि, त्यो यहाँ मात्रै होइन, यहाँ चाहिँ किन
निर्माता भनेको गोजीदार पनि हो, निर्माता भनेको अब पैसा पनि होला भन्ने नै हुन्छ, अब निर्माता दिलदार बन्दैन पनि होला, अनि नायिका खोज्दाखेरि पनि अलि अनुहारदार पनि खोज्ने होला।
दिलदार पनि त्यो कस्तो हो भने त्यो हाम्रो पूर्वजहरू जो अग्रजहरूले गर्नुभएको गल्ती सजाय भोगिरहेको मैले। जस्तो कस्तो हुन्छ भने हामीले
भनेको चलचित्रमा लाग्दाखेरि निर्माताको रूपमा तपाईँले मस्ती गर्नु भएन?
मस्ती त म काममै गर्छु, एकदमै इन्जोय हुन्छ काम नै।
मैले भनेको विपरीत लिङ्गीसँगको भनेको
त्यस्तो त अब हेर्नुहोस् सबैले मसँग जो को एक्टरहरू गर्नुभएदेखि लिएर उहाँहरूसँग कुरा गर्न सक्नुभयो भने कति राम्रो सम्बन्ध छ हाम्रो भनेर, किनभने त्यो इन्टेन्सन नै रहेन।
साह्रै राम्रा नायिकाहरू राख्नु भएको छ, मैले पनि चलचित्र हेरेको।
इन्टेन्सन नै कस्तो हुन्छ भने बेस्ट काम दियोस् भन्ने हुन्छ कि त्यो। किन अब के हुन्छ भने मान्छेहरूलाई जब तपाईँले त्यो नजरले हेर्नुहुन्छ काम 100% आउँदै आउँदैन, तपाईँ त्यो फोकस नै चेन्ज भयो नि। अनि कहाँ त्यस्तो गर्नै छ भने त किन फेरि त्यो रूपले कामलाई त्यो धर्म भएन कामप्रतिको, त्यो त त्यो गरेर जस्तो मलाई कतिसम्म भोगेको छु भने पहिलाकोहरूले चेकहरू बाउन्स हुने रहेछ। मलाई राति 2:30 बजे सुटिङ सक्यो, 22,000 रुपियाँको चेक थियो दिनुपर्ने थियो, मैले चेक दिएको लिनै मानेन। अनि किन र दाजु भने फिल्मवालाको चेक चल्दैन भने। हेर्नु त हामीले कतिसम्म गिराइसक्यो, धर्म रहिसक्यो फिल्म लाइनमा।
विश्वास कतिसम्म धर्म रहिसकेको रहेछ,
हेर्नु न तपाईँले ल के अरे बहिनी यति राम्री रहेछन् छोरी तपाईँले फिल्ममा खेलाउनु पऱ्यो भन्यो भने तपाईँले दिन सक्ने स्थिति छैन, किनभने मेरो भान्जीलाई खेलाउँ भन्यो भने मैले स्थिति देखिरहेको हुँदिनँ, मै विश्वास गरेको हुँदैन यो क्षेत्रलाई। भनेपछि हामी कहाँ रहेछौँ त? अनि हामी हाम्रै आफै एकदम।
अविश्वासको रसातल।
अनि यो चिज त मेट्न त वर्षौँ लाएर अविश्वास बनेको हो, वर्षौँ लाग्छ यो मेट्नलाई। तर हामी कोसिसमा के छौँ भन्दाखेरि हामी जहाँ छौँ त्यसलाई त सफा गरौँ।
पछिल्लो दिन टलकजङ भर्सेस टुल्के या पशुपति प्रसाद हुँदै आजको हलहरूमा र मान्छेको मनमा पनि बसिरहेको र जात्रा मचाइरहेको जात्रासम्म आउँदा रविन्द्र सिंह बानिया कलाकार कति बाँकी रह्यो, निर्माता कति भयो?
त्यो म सकेसम्म त फिल्ममा जुन क्षेत्रमा जे भूमिका गरौँ त्यहाँ इन्जोय गरौँ भन्ने हुन्छ। राम्रो फिल्म निकालौँ। जस्तो एज अ निर्माता भइसकेपछि चाहिँ के हुँदो रहेछ भने पहिला म रोल मात्रै हेर्थेँ, आफ्नो रोल राम्रो गर्नुपर्छ भनेर। निर्माता भइसकेपछि चाहिँ के हुन्छ भने फिल्मै राम्रो बनाऊ भन्ने हुँदो रहेछ कि यो एउटा गार्जेनसिप आउँछ, त्यो कुराले फिल्मलाई राम्रो बनाउने हो। मैले के फिल गरेँ भन्दाखेरि नेपालमा सबै चिज पर्फेक्ट छ, म्यानेजर रहन्छ,
ड्राइभर चाहियो नि त।
ड्राइभर चाहिएको रहेछ। जस्तो तपाईँसँग के हुन्छ भने बिएमडब्लुको टायर होला, मर्सिडिजको होला, अर्को फरारीको इन्जिन होला, सबै बेस्ट चिजहरू छ, तर त्यो मिलाएर फेरि त्यो एउटा कार त बन्दैन, एउटा नटबल्टु लगाएन भने बन्दैन। भनेपछि बेस्ट मान्छे कस्तो चाहिएको रहेछ भने यहाँ यति राम्रा कलाकारहरू छन्, यति राम्रो चाहिँ लोकेसन छ, यति राम्रो कथाहरू छ,
अझै पनि दर्शक प्रशस्तै हलमा जाने बाँकी नै हुनुहुँदो रहेछ।
एकदम एकदम धेरै नै छ। त्यो किनभने कल्चरै बनिसकेको स्थिति छैन फिल्म हेर्न जाने भनेर। जहिले पहिला त तपाईँहरूलाई नि याद होला, फलानीकी छोरी हलमा फिल्म हलमा भेटेको भनेपछि सक्यो सक्यो।
सकियो गाउँभरिलाई त।
अनि केटाहरू पनि अब स्कुलमा कलेजको सरसँग एउटै रो दुईवटा रोमा बसेर भेट्यो भने अर्को दिन स्कुल नगई हुन्थ्यो। त्यो किन भएको थियो भन्दाखेरि फिल्म भनेको काम नलाग्नेले गर्ने अनि पढ्न नसक्नेले चाहिँ लाग्ने, आबालाले हेर्ने, पढ्न नसक्ने र केही नगर्नेले लाग्ने।
आवाराले हेर्ने,
तर यो अहिले मान्छे पढेर अप्सन 100वटा अप्सन भएर नि लाग्यो हो नि त अहिले त फिल्म लाइनमा। भनेपछि अहिले हामी जस्तो कलेज कलेज डुलिरहेछौँ, कलेजमा सरले भनिदिनुहुन्छ कि ल फलानु फिल्म हेर्न जानु भनेपछि अब बिस्तारै विश्वासको वातावरण र भिजुअल मिडिया भनेको त अब त पढाइमै एउटा अभिन्न अङ्ग आइसकेको स्थिति छ।
पैसा हालेर कलाकार बन्ने, यो निर्माता नै रहेछ, त्यो कारणले ऊ हिरो भयो।
त्यो मलाई त्यति आक्षेप नआइदिए हुन्थ्यो भन्ने लाग्यो। जस्तो मैले त्यो कुरा चाहिँ कसरी दर्शकहरूले जज गरिदिनुहुन्छ भने मैले एकदम राम्रो गरिनँ अनि खोज्छु को यस्तो यति यो यति मध्ये राम्रो गर्ने मध्ये नराम्रो यो को भनेर सोद्धाखेरि निर्माता हो नि भनेपछि ए आफै भएर हिरो बनाएर चाहिँ भन्ने आजसम्म चाहिँ त्यो खेप्न परेको छैन मैले। त्यति हो मलाई कि नत्र म रोल पनि बरु गर्दिनँ बरु, किन फिल्म राम्रो बनाऊ भन्ने छ। तर अडिसन धेरै टुल्केमा पनि
तर अहिलेसम्मको तपाईँको प्रत्यक्ष संलग्नताको चलचित्र हेर्ने हो भने त त्यहाँ तपाईँले कुनै न कुनै सम्झन लायक रोल आफैले लिनुभएको छ, त्यो भएर त्यो आक्षेप लाग्ने हो कि?
लिएको होइन। म त अडिसन टुल्केमा पनि मलाई निश्चल बस्नेतले विश्वास गरेको थिएन। म तपाईँ यस्तो मान्छेले त्यस्तो एटिट्युडवाला रोल कसरी गर्नुहुन्छ भन्ने थियो।
त्यो चाहिँ टलकजङ भर्सेस टुल्के,
अडिसन टुल्केमा त्यो विनय बाबु साहेब भन्दाखेरि अनि मैले अडिसन दिन्छु भनेर दुईचोटि अडिसन दिइसकेपछि अनि पछि भन्दै हुनुहुन्थ्यो ओहो तपाईँलाई एकदम म्याच भयो यो रोल भन्दै हुन्थ्यो। भनेको जस्तो यही जात्रामा पनि मैले गर्ने रोल पनि अरूलाई पनि अप्सन थियो, हेरेको थियौँ। अनि डाइरेक्टर साहबले के भन्नुभयो भने ठिक छ तपाईँलाई एकदम म्याच हुन्छ।
कपडा पसले साउजी,
अनि मैले भने फिल्म मेरो हो है, यो रोललाई म लोभ गर्दिनँ। कति सिनहरू हामीले एडिट गरेको थियौँ, मेरै उडाएको छु मैले, किनभने मैले जब मेरो रोलतिर लोभ गर्छु फिल्म चिप्लिन्छ फेरि, तेरो समग्र फिल्मलाई हेरिरहेको हुन्छु म चाहिँ।
त्यस्तै पशुपति प्रसादमा हनुमान बन्दाको
हनुमान भन्दा चाहिँ कस्तो हो भन्दाखेरि खगेन्द्र लामिछाने, हाम्रो दिपेन्द्र के खनालहरू जब यो कथा गर्ने भनेपछि हामी पशुपतिमै गएर हेर्ने क्रममा पशुपतिको गरिसकेपछि छुटाउन नहुने त्यहाँका रियल क्यारेक्टरहरू जस्तो घाटे भयो अनि पारिपट्टि देख्दा हनुमान भयो, त्यो गर्ने कुरामा खगेन्द्र उहाँहरूले चाहिँ ल तपाईँले गर्नुहोस् भन्ने भयो। मलाई पनि लास्टमा अनुहार देखाउनु पनि छैन भनेपछि मान्छे इन्ट्रेस्टिङ रोल हुन्छ होला भन्ने लागेको थियो। तर पछि यति चर्चित भइदियो सामाजिक सञ्जालहरूमा, त्यो चाहिँ मलाई के भ्रम छैन भने फेरि मैले घक्रान एक्टिङ गरेर त्यो रोल चाहिँ हिट भएको भनेर मलाई भ्रम छैन।
हनुमानजी,
तपाईँले गर्नुभयो भने त्यति नै हिट हुन्थ्यो त्यो। किन भन्दाखेरि त्यो पशुपति प्रसादले आफ्नो दुःख बेसाउने, आफ्नो खुसी बेसाउने ठाउँ भयो। अनि नेपालमा पनि धेरै गुनासाहरू हामी त्यो प्रवृत्ति त्यही छ। अनि मान्छेले सामाजिक सञ्जालमा ट्रेनिङ भयो, ल है यस्तो भयो हनुमानजी, यस्तो भयो हनुमानजी भने अनि मलाई भ्रम छैन त्यो मेरो क्यारेक्टर मैले गरेको भनेर।
तर हनुमानजी त ट्रेन्डिङै भए नि। ठिकै छ। फेरि जात्रामै फर्केर हेर्दा पछिल्लो दिनमा नेपाली चलचित्रमा खास गरी रङ्गमञ्चका कलाकारहरू जो हिजोको दिनमा सर्वनाममा, हिजोको दिनमा गुरुकुलमा, हिजोको दिनमा अन्य नाटक थिएटरहरूमा रङ्गमञ्च खेलिरहेका हुन्थे, आज उनीहरू काँचको पर्दामा बढी जमिरहेछन्।
त्यो कस्तो भन्दाखेरि हिजो स्कुलमा थियो विद्यार्थी, आज कलेजमा छन् भने जस्तै हो। त्यो एउटा स्टेप मान्छन् कि मान्छेहरूले, एक किसिमको फेरि यता आइसकेपछि मुमा रगत लाए जस्तो हुँदो रहेछ बाघलाई, रमाइलो, धेरैजनाले चिन्छन् अनि ल अब यस्तो अलि हिट भयो भने त भनेर कतिले त इन्टेन्सन
किनभने आज तपाईँ सौगात हेर्नुहोस्, रविन्द्र सिंह बानिया हेर्नुहोस्, दयाहाङ हेर्नुहोस्, सबै
सबै प्रायः त्यो स्कुलिङ त्यो हो भन्न ठान्छु कि त्यहीँ रमाउनेहरू पनि हुनुहुन्छ। अहिले पनि हामी नाटक गरिरहेको स्थिति छ। तर के हुँदो रहेछ भने तपाईँलाई त्यहाँ सीमित साधन स्रोत र दर्शक छ कि, अनि त्यहाँ इन्जोय आफ्नो छ। फेरि जस्तो तपाईँलाई सधैँ सबै कुरो जस्तो तपाईँले कहिलेकाहीँ मिठो पिरो पनि खाउँ भन्ने हुन्छ नि, सेहतलाई ऊ नभए पनि। त्यस्तै गरेर यो चाहिँ मान्छेहरूले फिल्ममा पनि आउँ भनेको कारण चाहिँ आफ्नो दर्शक बढ्छ, आफ्नो भन्न खोजेको कथा चाहिँ त्यही टुल्केबाटै सुरु भयो। हामी कसरी भन्दाखेरि नाटक गऱ्यौँ, यति राम्रो मन पराइदिनु भयो सीमित साधन स्रोतको दर्शकहरूले, तर यो कथा त अलि धेरै मासलाई भन्न पाए नि हुन्थ्यो भन्ने लोभ। अनि त्यही क्रममा हामी बिबिसीमा कथा मिठो सारङ्गीको त्यहाँ काम गर्दाखेरि खगेन्द्र म पैसा थिएन फिल्म बनाउने, फेरि मुर्गा खोजेर अर्कालाई पनि त्यो हाम्रो सपनामा शहीद बनाउन मन लागेन।
त्यो त परीक्षण न थियो।
अनि त्यो भएपछि के होला होला भन्ने थियो। अनि 2-4 लाख रुपियाँ जम्मा गरौँ, भात खाने पैसा त हामीको आफ्नो नजोडौँ भनेरै बिस्तारै हाम्रो सपोर्ट गर्ने साथीहरू एउटा रामकुमार बानिया भन्ने हुन्थ्यो, उहाँहरूले ल हाम्रो सपनालाई विश्वास गरिदिएर फिल्म बन्यो। अनि फिल्म बनिसकेपछि
मुर्गा आफ्नै कुलगोत्रको खोजिएछ।
होइन कथा सुनाएर पुरा, अनि हामीले उहाँहरूलाई कन्भिन्सिङ गराएर उहाँको ब्याजसहित रकम फिर्ता गर्ने स्थितिमै हामीले फिल्म त बनायौँ स्थिति। तर यति हो कि फिल्ममा आइसकेपछि चाहिँ तपाईँको एक हिसाबले त्यो जुन खालको एउटा फोकसमा भइन्छ नि त्यो हिसाबले चाहिँ मान्छेहरू यतै अल्झेका स्थिति छ। तर मजा त रङ्गमञ्चमै छ
आज पनि लाग्छ उतैतिर।
एकदम। आज पनि होइन, हामी नाटकै गरिरहेको स्थिति छ। अहिले मैले 2-4 वर्षै भयो नाटक नगरेको। तर कस्तो हुँदो रहेछ भने एज अ कलाकार चाहिँ तपाईँ जस्तो
मैले तपाईँलाई मनदेखि नै सोधेको, रङ्गमञ्चमा जो तपाईँ एउटा जीवन्त अभिनय गरिरहेको हुनुहुन्छ, तथापि चलचित्रमा पनि देखिँदा त जीवन्त देखिएला। मलाई मेरै दर्शकले कतिपय बेलामा सोध्नुहुन्छ त्यो तपाईँको कार्यक्रम लाइभ कि रेकर्डेड भनेर। अब यो दर्शकले पनि बुझ्ने भइसक्यो, रेकर्डेड भनेको यति एडिट हुन्छ, जस्तै चलचित्रमा पनि प्रशस्तै एडिट गर्न पाइन्छ, टेक खान पाइन्छ नि, नाटकमा त त्यो पाइँदैन।
एडिट हुन्छ। हो, यस्तो हुँदो रहेछ। एज अ कलाकार त आनन्द मेडिटेसनै गरेको जस्तो हुने त नाटकै हो।
नाटकै
किनभने जस्तो मलाई अनुभव कस्तो भयो भन्दाखेरि तपाईँ राति सुत्नुभयो, राति सुतेपछि बिहानसम्म नबिउजिकन उठ्नुभयो भने बिहान फ्रेस फिल हुन्छ नि।
मस्त निन्द्रा पुग्छ,
म यस्तो निदा बिचमा बिउजिएन, तर तपाईँ राति सुत्नु पनि भएको छ, घन्टा घन्टामा उठ्नु परेको छ, बिउज्या बिउजेको हो भने सुत्या पनि हो, त्यो रेस्टलेस हुन्छ।
तर
एक्टिङ सेम त्यही रहेछ कि जस्तो तपाईँ नाटकमा चाहिँ स्टेजमा छिरेपछि ननिस्किन्जेलसम्म तपाईँ मुडमै त्यही क्यारेक्टरमा सबै एकदमै अल the time तपाईँ फ्रेमभित्र हुनुहुन्छ क्या सबै सबै टाइममा।
डुब्ने भन्छ नि,
तर फिल्ममा के हुँदो रहेछ भन्दाखेरि ए कट भन्यो फेरि त्यो इमोसनहरूको ब्रेक हुन्छ कि जर्क हुन्छ। अनि तपाईँ जस्तो फ्लो जान पाइँदैन, फेरि काट्यो, अब 3 दिनपछि यसको पछि लिनुपर्ने हुन्छ।
एउटा स्पिडमा गइरहँदा
अनि 3 दिन अघि मैले के फिल गरेको थिएँ त्यसको फिल फेरि भनेको त्यो टेक्निकल बढी हुन जान्छ। तर नाटकमा चाहिँ आनन्दले त्यो छिरेपछि म त्यसैमा डुबी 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 निस्किने बेलाखेरि त्यो कथार्सिस भन्छ नि, फिल हुन्छ। त्यो चाहिँ फरक भेटिएँ। तर
जात्रामै फर्केर आउँदा चाहिँ होइन, जात्रामा अहिले पनि हामीले भन्यौँ आफै मुख्य पात्र बन्ने भन्दा नि फडी दाजुलाई होइन बढी मौका दियौँ, उहाँ पनि त्यही प्रकारको कलाकार।
एकदम हामी रङ्गमञ्च
जात्राको कथा मान्छेले सुन्दै गर्दा हेर्दै गर्दाखेरिमा कसरी त्यसको तपाईँलाई यो कथा चाहिँ यसरी बुनियो, यसको प्लट बुन्ने हुन्छ नि, किनभने त्यहाँ 3 करोड नेपालीले नै अहिले साँच्चै घुमाइदिइरहेछ।
होला। यो चाहिँ कस्तो भयो भन्दाखेरि जब प्रदीप भट्टराईजीले मलाई एउटा रोल खेल्न बोलाउनु भएको थियो पहिला त, अनि चलचित्र निर्देशक प्रदीप भट्टराईज्यूले।
यो चलचित्रको निर्देशक, लेखक निर्देशक।
अनि जब राम्रो चिजमा सबैको मोह हुन्छ नि त, यति राम्रो चिजमा म एउटा टिम बनाऊँ, त्यसमा इन्भल्भ हुँ, एउटा कलाकार मात्रै नभइकन एउटा त्यो चिजलाई सबै चिज हुर्काउन बढाउनदेखि लिएर सबैलाई त्यसलाई बनाऊँ भन्ने मलाई नि त्यो आयो। अनि मैले कुरा गर्दाखेरि ल हुन्छ हामी टिमै बनाएर गरौँ नि त भनेर त्यसरी सुरु भएको। प्लट चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो मनोज पण्डितजी हुनुहुन्छ, उहाँसँग हामी बस्यौँ कि कसरी त्यसमा कन्फ्लिक्ट छ कि छैन, त्यसमा कसरी रेजुलेसन छ, के गर्ने, त्यसलाई उहाँले त्यो अपरेसन गरिदिनुहुन्छ कि स्क्रिप्टहरूलाई एकदम राम्रो एनालाइसिस गरिदिनुहुन्छ। अनि उहाँसँग बसेपछि के हुँदो रहेछ भने पात्रहरूलाई हामीले चाहिँ फुल बुट्टाहरू मात्रै हेर्दो रहेछौँ कि डायलग कति खतरा, यसको सिचुएसन कति राम्रो, इभेन्टहरू राम्रो भनेर। तर त्यसको भित्रको एउटा हुन्छ नि मेरुदण्ड, त्यो अलिकति स्ट्रङ भयो भने नै मान्छेले चाहिँ भित्रबाट महसुस गर्ने रहेछन्। अनि उहाँले त्यो चिजलाई एकदम राम्रो बनाइदिनु भयो। र हामीले चाहिँ पात्रहरूलाई के गर्दो रहेछौँ भने लट्ठी लगाउँदो रहेछौँ कि पहिल्यै इन्टेन्सन गरेर यसलाई यसो गराउने, यसलाई यसो गराउने भनेर। तर यसमा चाहिँ कस्तो उल्टो भइदियो भन्दाखेरि तपाईँलाई समस्याले हिर्काइदिनुहोस् अनि तपाईँ के गर्ने भनेर त बसेर हेरे हुँदो रहेछ कि।
त्यो तिनजना पात्रलाई हामीले पहिला पृष्ठभूमि बनाएर 3 करोडले हिर्काउनु बित्तिकै त त्यहाँ त्यो भद्रगोल जात्रा त सुरु भइहाल्यो।
उसिन पासिन सुरु भयो।
हे भोलि त गयो, अनि हामी त हेरेर बस्यौँ, ल हेर त कोही आफ्नो आफ्नो स्थिति अनुसार कसले कसरी लागेका छन्, कोही के गर्न लागेका छन् भनेपछि हामीले चाहिँ यसमा चाहिँ एकदम दर्शकै भएर स्क्रिप्टमा पनि हेरेर त्यो समस्याले तपाईँले लगाइदिएपछि त्यसले समस्याले समाधान बाटो आफै खोज्छ भने जस्तो स्क्रिप्टको प्लट त्यसरी सुरु भएको हो।
जस्तै जात्रा एउटा समस्यासँग धनले मानिसलाई कस्तो बनाउँछ होइन, आनन्द मनभित्र कि मन बाहिरदेखि जति विषय छ त्यो बिचमा हिजो टलकजङ भर्सेस टुल्के गरिरहँदाको राजनीतिक परिदृश्य बढी, खगेनजीसँग पशुपति प्रसाद गर्दै गर्दाको अर्को परिदृश्य, आफै रविन्द्र सिंह बानियाले निर्माता सहित भएर कलाकार बन्दै गर्दाखेरिमा अलि हास्यरस बढी।
मलाई के लाग्छ भने तपाईँ टाइप कास्ट नहोस् भन्ने लाग्छ कि, जस्तो यो चाहिँ यस्तो यस्तो खाले फिल्म बनाउने हो, यो जनरामा मात्रै होस् भन्ने नहोस् भन्ने लाग्छ।
आज बितेर जानुभयो, तथापि शिव रेग्मीले बनाएको चलचित्र भने पछाडि त्यो नारी प्रधान भन्ने एउटा ट्र्याक थियो।
एकदम हुन्थ्यो। तर मलाई चाहिँ के लाग्छ भने होइन, जिन्दगीको यही त यो रेनबो हुन्छ नि, इन्द्रेणी, नवरसमा बाँच्न पाऊँ भन्ने लाग्छ कि मलाई। नवरसमै बाँच्दाखेरि तपाईँले कहिले के प्रधान हुन्छ, तपाईँ हामी पनि एक दिनमै तपाईँ फिल गर्नुहोस् कहिले के कुन रस प्रधान हुन्छ, कहिले कुन रस प्रधान हुन्छ। त्यस्तै हिसाबले मैले पनि के सोचेँ भन्दाखेरि त्यसमा त्यो एउटा समयको कथा बोलियो। तपाईँ के हो भने फिल्म बनाउने, तपाईँ कन्भिन्सिङ हुने भनेको तपाईँको विचार र तपाईँको चेतनामा के चिजले त्यो गाइड गर्छ त्यहीलाई त तपाईँले सही भन्नुहुन्छ, त्यसैलाई भन्न मन लाग्छ कुरा पनि गर्दाखेरि। त्यो बेला समयमा त्यही कथा भन्न मन लागेको थियो। ओहो, हामी कुन समयबाट गुज्रेर आएको, टुल्के जस्तो मान्छे हरेक गाउँमा हुन्थ्यो, मेरो गाउँमा पनि देख्थेँ मैले, कसैको घाँस झारिदिने अनि बोकिदिने त्यो सब गर्ने टुल्के छन्।
गाउँ गाउँमै अहिले पनि झन्डै झन्डै छ।
अनि त्यो भन्न मन लागेको थियो। पशुपति प्रसादमा आएर हेर्नु न, एउटा आम मान्छे एउटा युवाको कस्तो सपनाहरू भत्किन्छन् भन्ने कथा थियो। अब यसमा आएर चाहिँ हामीले के छ भने एकदमै मनोरञ्जन, यो फेरि हामी एकदमै यसले श्रीवृद्धि गर्छ फिल्म क्षेत्रको भनेर बनाएकै होइन, मान्छेले हेरुन्जेल मनोरञ्जन मनोरञ्जन।
दुई खाले मान्छे छन् नि, एउटा चलचित्र मनोरञ्जन हो, तिमी 2-2.5 घन्टा चाहिँ चलचित्र हलभित्र गएर सिटमा बसेर सबै चिज बिर्स र त्यसैमा डुब। अर्का खाले मैले यो शिक्षा दिएको छु,
शिक्षा दिन त धेरै दियो नि, हेर्नु, नैतिक शिक्षा स्कुलदेखि त्यो शिक्षा दिने हो। तपाईँ यो फिल्ममा नि हेर्नुभयो भने भित्र एउटा छ कि फिलोसफी छ, तर त्यसलाई के हुँदो रहेछ भने मान्छेले डाइरेक्ट दियो भने तपाईँलाई त्यो डाइरेक्ट मार्केटिङ जस्तो हुँदो रहेछ। तपाईँलाई त्यसलाई फ्लेभर दिनु पऱ्यो। सुन्तलाको स्वादमा त्यो घुटु घुटु पियो मेरो भाइले भनेको थियो नि, त्यो कस्तो हुँदो रहेछ भने ए फ्लेभर दियो भने तपाईँलाई रमाइलो रमाइलो हाँसी हाँसिकन तपाईँ भित्र त्यो चिज महसुस गरायो कि गराएन फिल्म हेर्दाखेरि तपाईँलाई कि ओहो जे चिजलाई हामी सुख भनेर कुदिरहेछौँ त्यो चिजले कसरी दुःख दियो, त्यो फिल गराइदियो भने त्यही नै हो। तर भित्र त
घरको सपनादेखि लिएर होइन, एउटै परिवारमा बिहे गरेका दुईटा छोरीमध्ये एउटा हुने र एउटा नहुने हुँदाको त्यो नि पीडै त हो।
कति हुँदाखेरि कति धेरैले भन्नुहुन्छ कि मेसेज गर्नुहुन्छ त्यो त हाम्रै कथा जस्तो लाग्यो भनेर होइन।
जात्राको कति पार्ट चाहिँ कुन कुन विषय चाहिँ कतै रविन्द्र सिंह बानियाको आफ्नै भोगाई पनि हो
धेरै कुराहरू आफ्नो भोगाई भन्दा पनि सबै कुरो भोगाई नभए पनि त्यो देखाइ हुन्छ नि, आफ्नो समाजको भोगेको कुराहरू अरूले देख्दाखेरि अनि पढेका कुराहरूले धेरै गाइड गर्छ। तर धेरै कुराहरू आफ्नो मेरो व्यक्तिगत जीवनसँग त धेरै छैन, किन भन्दाखेरि त्यो मानेमा म भाग्यमानी
भने अहिलेसम्म कपडा पसल थाप्नु भएको छैन,
छैन। अब त्यही त पऱ्यो भने छैन।
ट्याङ्कीमा पैसा लुकाउनु भएको पनि छैन। मलाई मेरो मित्रले, हामीसँगै मित्र हुनुहुन्छ शिवदालजीले मलाई सोध्नु भएको थियो, यो सम्पूर्ण चलचित्रभरि रविन्द्र सिंह बानियाको कपडा पसलेको होइन, साउजीको ड्रेस चाहिँ किन सेतो भनेर। हाम्रो समाजमा धर्मशास्त्रमा सेतोको अर्थ फरक छ
एउटा मेटाफोर पनि हो, त्यो दर्शकले कति बुझिदिनुहुन्छ। हामी त धेरै सोचेर 360 डिग्रीले सोचेर गरिरहेको हुन्छ। कपडा पसलले कति रङ्गिन कपडाहरू हुन्छ उसको पसलमा, तर आफू एउटा लुगाभन्दा छैन फिल्मभरि नै। मेटाफोर हो। अनि त्यो सँगै कस्तो भने
होइन, त्यो तपाईँको व्यक्तिगत बाध्यताले तपाईँले लगाउनु भयो कि चलचित्रलाई भन्ने होला प्रश्न।
चलचित्रकै लागि जस्तो के हो भन्दाखेरि त्यही कपडा पसले भएर नि ऊ एउटा कपडा नि फेर्न सक्ने स्थितिमा छैन, सक्ने किन भन्दा हरेक कुरामा उसले जस्तो त्यो चाहिँ आएको आइछ।
साउजी भाडा माग्न आएको आइछ नि,
तर त्यो चाहिँ मैले कसरी सोचेँ भन्दाखेरि योभन्दा अघिल्लो फिल्म एउटा झुम्की भन्ने गरेको थिएँ, त्यहाँ छोटो कपाल बनाउनु परेको थियो। अनि त्यो छोटो कपालमा कसरी रोलहरू के गर्ने त भन्दाखेरि बरखी बारेको गऱ्यो भने त कपाल पनि छोटो हुन्छ। अनि मासी के गरेको सिन पनि छ, तपाईँले त्यहाँ याद गर्नुभयो भने पशुपतिमा। अनि एउटा तिनवटा क्यारेक्टर चाहिँ हरेक हिसाबले फरक देखियोस् भन्ने थियो हामीलाई।
एज ए कस्ट्युम पनि, एज ए उनीहरूको क्यारेक्टर, कोही सुस्त बोल्छन्, कोही ठुल्ठुलो स्वरले बोल्छन्, कोही एउटा छ। त्यो तिनवटा बनाउने क्रममा ड्रेसमा पनि चेन्जेस देख्यो भने त्यो तिनवटाको अलिक कलरफुल बढी, यहाँ गुलाब फुल, यहाँनिर कमल फुल, यहाँनिर चाहिँ अर्को फुल जस्तो देखिन्छ कि भनेर पनि हामीले त्यसलाई हरेक एङ्गलले त्यो भित्र इनसाइड मात्रै होइन आउटमा पनि चेन्जहरू गराएको छौँ हामीले। हेर्नुभयो भने तपाईँले त्यो हिसाबले हामीले बरखी बारेको केटोको रोल हो भन्ने जस्तो रिसर्च गर्ने क्रममा पनि तपाईँ असनेन्द्र चोकतिर जानुभयो भने चप्पलसहित सेतो लगाएर टोपी लगाएर अहिले पनि कति धेरै भेट्नुहुन्छ क्या। अनि त्यो देखेपछि त्यो ठाउँको कथा भनेपछि त त्यहाँको रिप्रेजेन्ट त एउटा गरिदिनुपर्छ, त्यहाँ कल्चर छ कि त्यो बरखी बाबा आमाको बार्दाखेरि वर्ष
तपाईँको त्यो चलचित्रमा नायक देखिएका तिनजना नाइ नभन्नु ल होइन, अब फडी दाजु त भइहाल्नुभयो होइन। त्यस पछाडि जसरी तपाईँहरू तिनजनाको चाहिँ जयसको दृश्य छ, न तपाईँहरूले तडक भडक देखाउनु भएको छ, न पोसाकमा त्यस्तो देखिन्छ। फाइट भनेको तपाईँहरू तिनजनाको लुछाचुँडी बाहेक केही छैन, गीत छँदै छैन। चलचित्र हुनलाई गीत चाहिन्छ, फाइट चाहिन्छ, चुनौती नै भयो।
त्यो त्यही कथा भन्ने शैली चाहिँ परिवर्तन हुँदै आएको हो, यो स्थिति देखिन्छ। किनभने पहिला त एउटा स्टेरियोटाइपमा बन्थ्यो, त्यो बेला त्यो त्यही सत्य थियो फेरि। किनभने हामीलाई के लाग्छ भने अहिले हामीले गरेको सत्य भनेको होइन, किन हामी पनि त्यही हेर्दाखेरि रोएरै हेरे हो फेरि पहिलाको फिल्महरू पनि भनेको विश्वास लाग्थ्यो, विश्वासै लाग्थ्यो।
अर्थात् डिस्यौँ डिस्यौँ हान्दाको मजा एउटा अर्कै।
तर अहिले आएर हामीले कथा आम मान्छेको भन्न थाल्यौँ कि, अनि त्योले के रिलेट गर्दो रहेछ भने जस्तो झ्यालबाट देख्ने काकाकै जस्तो, पल्लो घरको दाईको कथा जस्तो भयो भने तपाईँ फिल्मसँग मोर तपाईँको इमोसनल एट्याचमेन्ट बढ्छ। अनि त्यसरी कुटेको पनि देखेको छैन हामीले अहिलेसम्म जुन फिल्ममा देखिन्थ्यो। अनि त्यो चाहिँ मान्छेहरूलाई बनावटी लागेर आजकल अहिले दर्शक यति एडभान्स भइसक्नुभयो कि मैले नहेरेको सयौँ फिल्म उहाँहरूले नै इन्टरनेटमा हेर्ने स्थिति भइसकेपछि हामीलाई प्रश्न गर्न थाल्यौँ कि हाम्रो ल्याङ्ग्वेज खोइ त, फिल्मको ल्याङ्ग्वेज खोइ त, हामी त्यही बलिउडबाटै प्रभावित भएर त्यही खाले फिल्म बनाएर अस्तित्वै मेटाइरहने हो त भन्ने कुरामा अहिलेको युवाहरूले हाम्रै कथा हेर्नु न, पहिला त हाम्रो कथै लाग्थेन, बाबु चिया सेलाइसक्यो, जिन्दगी त सेलाइसक्यो, चियाको के कुरा आमा भने, अनि त्यो लाग्दैन मान्छे यसरी बोल्छ र भन्ने लाग्थ्यो।
तपाईँले प्रभावितको कुरा गर्दाखेरिमा नेपाली गीत होस्, नेपाली चलचित्र होस् या नेपालको धेरै प्रस्तुति होस्, यसरी एउटा चाहिँ कसै न कसैबाट प्रेरित हुने, अब प्रभावित हुने सकारात्मक कुरालाई त राम्रै होला होइन। यसमा पनि काहीँ न काहीँ तपाईँले खास गरी सुनिल शेट्टी र अक्षय कुमारले जसरी पैसै लुकाउने चाहिँ चलचित्र गर्नुभएको छ, त्यो कहिले हेर्नु भएको थियो?
त्यो यस्तो हो, पैसाको बारे त लाखौँ फिल्म बनेछ संसारमा, पैसाले, किनभने संसारमा चल्ने भनेको सेक्स मनीहरूदेखि लिएर होइन, यही भनौँ न जुन कालाधनहरूको ह्युमरहरूको हो पैसा, त्यो फिल्म हेरेको हो हामीले।
ह्युमर।
तर मान्छेहरूले पहिला ट्रेलर हेर्दाखेरि त ला यिनीहरूबाट प्रभावित हो कि भन्ने लागेको थियो भन्ने उनीहरूले कुरा पनि गरे। तर हामीहरू विशुद्ध त्यो चिजबाट बाहिर थियौँ। हामीले हाम्रै गल्लीमा गएर कसरी त्यो इभेन्ट बनाउने भन्ने कुरामा कसैलाई प्रेमले जात्रा बनाउँछ, कसैलाई पैसाले बनाउँछ भन्दाखेरि पैसाले बनाउने जात्रा चाहिँ नेपाली जात्रा कस्तो हुन्छ कि भने नेपाली विदेशमा त्यसरीको भयो होला फिल्महरू, नेपाली केटाहरू नेपाली तिनजनाले पैसाले कसरी जात्रा बनाउँछ भने विशुद्ध अब मिल्यो भन्नु भने त फलानु फिल्ममा नि हिरो हिरोइन भिलेन थियो, यहाँ पनि हिरो हिरोइन भिलेन छ, उस्तै उस्तै भयो नि भन्न त पाइयो।
एकदम अन्तमा हामीसँग समय मिनेटमा पनि छैन। यसको जसरी तपाईँहरूले इन्डिङ गर्नुभएको छ जात्राको, त्यसले कम्तीमा पनि मलाई व्यक्तिगत रूपमा मेरो मनभित्र के भन्छ भने रहस्य अझै बाँकी छ, किनभने 20 लाख मात्रै सक्कली नोट रहेछ होइन, 2 करोड 80 लाख त नक्कली रहेछ। त्यस पछाडि के भयो भन्ने विषय चाहिँ के दोस्रो पार्ट बनाउँदै हो?
दोस्रो अब अहिले त बनाउनु पर्ने बाध्यतै आउनु लागिसक्यो मान्छेहरूले सोद्धा सोद्धा, किनभने खोइ त्यो पैसा भन्नुहुन्छ, हामी फेरि सोचेर बनाएकै होइन। त्यो के हुन्छ भने अब तपाईँहरूले जस्तो 2 करोड 80 लाख अब निर्माता खल्तीमा आउँछ, त्यो आयो भने चाहिँ अब बनाउनु पर्ने जस्तो लागिसक्यो।
पैसा त निर्माताको खल्तीमा गयो नि,
किनभने मान्छेहरूले त्यसरी मान्छेलाई त्यो उमा लगेर छोडिदिँदाखेरि हामीले पनि the end लेखेको छैन, याद गर्नुभयो भने फिल्ममा, किन भन्दाखेरि टु बी कन्टिन्यू लेख्यो भने ओभर फेरि जान्ने भए जस्तो होला भनेर गरेको हो। यस अब त्यो 2 करोड 80 लाख खोज्दैछौँ हामीहरू, खोज्दैछौँ दर्शकहरूले के के
साइलेन्ट। अहिले त दर्शकले हल मार्फत दिएकै छन्, अहिले केही समयलाई त खोज्नु परेन।
अब त्यो जवाफ आउँछ छिटै।
हस् रविनजी, धेरै धेरै धन्यवाद।
Thank you यहाँलाई पनि।
जात्रा चलचित्रका कार्यकारी निर्माता अनि कलाकार रङ्गमञ्चबाट कलाकारिता आरम्भ गर्दै झन्डै 2 दशकको कला यात्रासँगै जात्राको निर्माता र कलाकार कपडा पसले, जो सेतो कपडामा चलचित्रको सुरुदेखि अन्तिमसम्म जयसका रूपमा देखिन्छ, तिनै कलाकार रविन्द्र सिंह बानियासँगको यो संवादसँगै आजको कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।